अर्को तपाईँ सबैजनालाई दफा 64 याद होला हैन?
उहाँले भन्नुहुन्थ्यो राजनीतिमा आइसकेपछि स्वर्णिमजी
केही नेपाल संशोधन गर्न बनेको विधेयकमा दफा 64 कसरी ल्याइएको थियो?
ललकार्नुपर्छ, औला देखाएर ललकार्नुपर्छ।
जस्तो सुकै मान्छे मारे पनि जे गरे पनि जुन तहको अदालतमा मुद्दा दर्ता भए पनि यो राजनीतिक कारणले गर्दाखेरि यो गरेको भने मुद्दा फिर्ता लाने, त्यो त हामीले ब्याक गरायौँ नि त्यो सरकारलाई। त्यो भनेको चाहिँ नि अब चाहिँ नि हाम्रो देशमा यो राजनीतिक आवरणमा काटमार हुनु हुँदैन भन्ने हो हैन? त्यसमा चाहिँ नि भिक्ट्री नै मान्नुपर्छ जस्तो लाग्छ। किनभने जुन बेला त्यो विधेयक टेबल भयो त्यति बेला हामी एकदम नयाँ थियौँ, विरोधको सूचना राख्ने आफूलाई आउने।
भिजिट भिसाको विषयमा यहाँहरूले संसदमा आफ्नो फरक मत राख्दै हुनुहुन्छ, त्यो कहिलेसम्म अब?
हेर्नुहोस्, यो मुद्दा जनताको मुद्दा हो, राजनीति भनेको सत्ता होइन हैन? हामीलाई धेरैजना पाएको राजनीतिकर्मीहरूले के हुन्छ, तपाईँहरूले राजनीति गर्न जान्नु भएन भन्नुहुन्छ हैन? यो मुद्दा हो, राजनीति भन्दा माथि हो भनेर सबैलाई म अनुरोध गर्न चाहन्छु, जनतालाई पनि अनुरोध गर्न चाहन्छु, जनताको मुद्दा नै राजनीतिक मुद्दा हो। त्यसलाई कसरी टेक केयर गर्ने, त्यसलाई कसरी सेटल गर्ने भन्ने नै भन्नको लागि नै हामी सदनमा आएका हौँ हैन? यो पर्टिकुलर मुद्दा तपाईँले अहिले मात्र नसोचिदिनु। हाम्रा दाजुभाइहरू रसियन आर्मीमा गएका छन्, मान्छे मारिया छन्, अङ्गभङ्ग भएर रेस्क्यु गर्न नसकेर, यो त कस्तो सोच्दाखेरि पनि दुःख लाग्दो छ। हाम्रा श्रमिकहरू दिदीबहिनी दाजुभाइहरू खाडीमुलुकमा अड्किया छन् हैन, डोमेस्टिक वर्क भएर गएका छन्, केही त्यो प्रोटेक्सन छैन। पढे लेखेको मान्छेहरू साइबर स्क्याममा परेका छन्। त्यो सेल चलाउनमा कोटा मिट भएन भने कुटाइ पिटाइ करेन्टसम्म लगाइदिन्छ भन्ने खबर आएको छ। यो टेक केयर नगरेसम्म त यो भिजिट भिसा मात्रै नभनिदिनु होला। यो जनताले किन आफ्नो देशमा चाहिँ नि, मैले अब 1 करोड लाएर अमेरिका गएको छ नि, 1 करोडले नेपालमा त केही गर्न सकिन्थ्यो होला भन्ने सोच किन नआएको? त्यसैले यो भिजिट भिसा मात्र होइन, यसको ठुलो छ, यो ठुलो करप्सन ऱ्याकेट पनि हो, त्यसलाई पनि तोड्नु छ। र साथसाथै यो जुन रोजगारको एकदम ठुलो प्रेसिङ प्रब्लम छ नि, यो त सबैसँग जोडिएको छ क्या, त्यसलाई नै टेक केयर गर्न हामी आएको हो, यसलाई त छोड्ने कुरै आउँदैन।
प्रमुख
त्यो माध्यम भनेको अब राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। स्याङ्जादेखि इलाम, रौतहटदेखि चाहिँ
हामी कसकोमा होइन, हाम्रो केदार सर जस्तो मान्छेहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ एउटा ट्राइब्युनल बनाइदिने हो कि तेस्रो होइन। त्यसपछि अर्को हामी के कुरा चाहिँ नि मरेकाटै गर्दैनौँ। यो चारवटा खम्बामा अडेर चाहिँ नि यो सुशासन चाहिने मान्छेहरू जसले अब त अति भयो भने मान्छेहरू चाहिँ एक ठाउँमा आउन सक्छौँ। मैले देखेको खाका चाहिँ नि स्पष्ट यो, यसमा काम गरौँ।
यसमा कुराकानी गरिरहँदा तपाईँहरू संसदमा छिरेको 3 वर्ष हुँदैछ होइन, यो भइरहँदाखेरि कुन बिलमा चाहिँ तपाईँहरूले चाहिँ फरक मत राखेर अथवा कुन बिलमा चाहिँ परिवर्तन गर्न सक्नुभयो जनताको पक्षमा भनिदिनुहोस् त, किनभने प्राइभेट बिलहरू पनि ल्याउन सक्ने प्रावधान पनि छ होइन, तपाईँहरू गएर चेन्ज चाहिँ के भयो भनिदिनुहोस् त, केही बुदाहरू।
सबैभन्दा महत्त्वपूर्ण बुदा होइन, हाम्रो प्रतिनिधि सभाको नियमावलीमा क्यालेन्डर तालिका पहिला कस्तो हुन्थ्यो, शीर्ष नेताहरू बस्ने, ल भोलि बोलाइदिने भोलि बोलाइदिने आइदियो, उहाँहरूलाई चित्त बुझेन सूचना टाँस गरेर बन्द गरिदिने बन्द गरिदिने होइन। कार्यसूचीमा के हुन्छ, त्यहाँ बोल्न जाँदाखेरि विधेयकहरूमा त्यो अध्ययन गरेर जाने पनि समय हुँदैन थियो होइन। हामीले सबभन्दा महत्त्वपूर्ण चाहिँ नि उहाँहरूको त्यो जुन पावर छ नि होइन, डिस्क्रेसनरी पावरलाई चाहिँ नि एउटा लयमा ल्याएका छौँ होइन। तालिका म्यान्डेटरी अब हुँदा हुँदा समितिहरूले पनि बनाउन थालेका छन्। त्यो भयो भने तपाईँको जनप्रतिनिधिहरूले तयारी गर्न पाउँछ। यो कतै आफ्नो जिल्लाहरू जाँदाखेरि त्यति बेला क्लास नहोस् भनेर अटेन्डेन्स बेटर गर्न सक्छ होइन। सबभन्दा महत्त्वपूर्ण मलाई लागेको यो। दोस्रो, हामीले बायोमेट्रिक एन्ट्री चाहियो, त्यो चाहियो। अब हामीले टेक्नोलोजी मात्रै भन्छौँ तर भनेर मात्र भएन, यो गरौँ भनेर हामीले गरेका छौँ। त्यो भइसकेपछि के भयो, सदनमा कहिले नआउने तर पछि गएर सबै एकचोटि सिग्नेचर गर्न अब पाएन के, किनभने बायोमेट्रिकमा हरेक दिन गएर आफ्नो त्यो कम्पनीको अनुहार फेस रेकग्निसन हुनुपर्छ। त्यसैले हामीले यो सिस्टमेटिक रिफर्म सदनमा ल्याएको छौँ। तेस्रो, प्राइभेट बिल पनि हामीले एउटा दर्ता गरेका छौँ र हामीले धेरैवटा विधेयकहरूमा चाहिँ समितिमा जाँदाखेरि हाम्रो पक्षबाट हामीले राखेको धेरैवटा कुरा अप्रुभ चाहिँ हुँदैन। मैले तपाईँलाई उदाहरण दिन्छु होइन, पब्लिक सर्भिस ब्रडकास्ट होइन, मिडियामा हाम्रो पब्लिक पैसाले गएर चल्ने मिडिया, गोर्खापत्र होइन, रेडियो नेपाल, नेपाल टेलिभिजन, यी माध्यमहरूबाट पनि हामीले सुशासनको भइरहेको नभएको खबरदारी हामीले सुन्न पाउनुपर्छ भनेर यसमा एकदम लडियो होइन।
79को मङ्सिरमा रवि लामिछाने प्रतिष्ठा, उहाँको छविबाट यत्रो 12 लाख जनताले आश गरेर राप्रपाबाट
यसमा नोट अफ डिसेन्ट लेखियो,
उपलब्धि के भयो?
2020 र पछि म पनि थपिएपछि 21 सिट ल्याएर हाम्रो संसदमा जुन राप्रपाको गरिमामय
यो कुरा चाहिँ नि तपाईँको पार्लियामेन्ट अन्तर्गत हुनुपर्छ, पब्लिकली फन्डेड इन्डिपेन्डेन्ट मिडिया हुनुपर्छ भनेर।
त्योबाट आत्तिएर, त्योबाट अत्तालिएर विपक्षीहरूले सुरु गरेका छन्।
यसमा अहिले त म सफल भइनँ, तर यो बहसमा चाहिँ ल्याइयो होइन। यस्तै गरेर धेरैवटा कुरामा मलाई चाहिँ के लाग्छ भन्दा अहिलेसम्म धेरैवटा कुरा चाहिँ नि इन्फर्मेसन लुकाउने होइन।
सुरुमा हुटी खै राजनीतिमा आउनुभन्दा अगाडि रविजी हो कि भन्ने खालको शङ्का उपशङ्काहरू धेरै ठाउँमा भएको थियो।
जसरी अब म सांसद हुँदा हुँदै पनि मैले कति पत्र लेख्छु, यो इन्फर्मेसन दियो, यो इन्फर्मेसन दियो भनेर एउटा एकदम कोसिस गरेको र सफल भएको होइन।
आज धान जस्तै छर्लङ्ग भएको छ।
तर अहिले फेरि रिग्रेस भएको चाहिँ नि इन्फर्मेसन चाहिँ नि स्प्रेडसिट फर्मेटमा, ताकि तपाईँले पनि विश्लेषण गर्न पाउनु पर्यो होइन।
उहाँमाथि शुद्ध राजनैतिक मानेर र उहाँको नेतृत्वमा रहेको रासोपाको यो कपी र
त्यो विश्लेषण गरेपछि पो राम्रो बेटर कसरी गर्ने भन्ने आउँछ, त्यो चाहिँ नि हामीले ल्याएका हौँ। तर यद्यपि यो बजेटमा फेरि उहाँहरूले पिडिएफमा मात्रै दिन थालेका छन् क्या बजेट।
84मा त यसले बढार्दै गयो
सो प्रयासहरू
उहाँलाई बुझाउने काम गरेको छ। र
मैले भनेको मान्यज्यू, अर्को हजुरले जुन एउटा
हेर्दाखेरि सानो सानो होला,
रवि लामिछानेलाई कहिल्यै सम्झाउनेमा यत्रो उहाँले छोडेको यो अभियान अब ओइलाउँछ, अब सेलाउँछ, अब त झन गति, झन ऊर्जा लिएर यो अगाडि बढ्नेवाला छ।
संसदीय समिति होस्, संसदीय सचिवालय होस् अथवा संसदभित्रको एउटा अभ्यास नै खालको त गर्नुभयो केही न केही, कतिपय कानुनहरू यसरी पास भएको छ कि विगतमा भएका कानुनहरू पनि विरोधाभास पनि छन् कतिपय, र कतिपयले चाहिँ दैनिक रूपमा प्रत्यक्ष जनताहरूलाई पनि असर गर्ने, जस्तो सार्वजनिक खरिद ऐन केही कुराकानी गर्नुहोस् अथवा अरू सुधार गर्नुपर्ने ऐनहरू पनि छ होइन, त्यो विषयमा चाहिँ तपाईँहरूले बोल्नुभएको छैन।
र आज तपाईँहरूको सबैको चेहरा मैले निहालिरहेको छु। क्रान्ति, एक किसिमको ऊर्जा, एक किसिमको उत्साह पनि छ। अब हामी जो आँट र जोखिम मोलेर रवि लामिछानेजीले यो
सुधार गर्नुपर्ने विषयमा नबोलेको भन्ने त होइन होला।
किनभने होइन भनेको चाहिँ विगतमा आएको संसदीय सचिवालयको विधेयक शाखामा दर्ता भएका कतिपय बिलहरू विधेयकहरू चाहिँ बिना अध्ययन पनि अगाडि बढेको पनि देखिन्थ्यो क्या, सांसदहरूको अध्ययनको कमी पनि देखिन्थ्यो होइन।
काम गरिरहेका जोड्नुभयो। र म पनि अहिले
मैले त्यही त हजुरलाई
तपाईँहरू केमा फरक हुनुहुन्छ?
राप्रपाका
भनेको, हामीले सदन प्रवेश गरेपछि विधेयकहरू चाहिँ नि विधेयकहरूमा जुन लेभलको मेहनत हामीले गरेका छौँ त्यसले मलाई जहाँसम्म लाग्छ अरू सांसदहरूलाई पनि यो बाध्य बनाएको छ त्यो अध्ययन गरेर आउने, त्यसमा जनताको पक्षमा के हुन्छ के हुँदैन अथवा कसको पक्षमा के हुन्छ हुँदैन, किनभने त्यसमा हामीले खबरदारी गर्छौँ।
सामूहिक
सबभन्दा अर्को तपाईँ सबैजनालाई दफा 64 याद होला होइन, केही नेपाल संशोधन गर्न बनेको विधेयकमा दफा 64 कसरी ल्याइएको थियो, जस्तो सुकै मान्छे मारे पनि जे गरे पनि जुन तहको अदालतमा मुद्दा दर्ता भए पनि यो राजनीतिक कारणले गर्दाखेरि यो गरेको भने मुद्दा फिर्ता लाने, त्यो त हामीले ब्याक गरायौँ नि त्यो सरकारलाई। त्यो भनेको चाहिँ नि अब चाहिँ नि हाम्रो देशमा यो राजनीतिक आवरणमा काटमार हुनु हुँदैन भन्ने हो होइन। त्यसमा चाहिँ नि भिक्ट्री नै मान्नुपर्छ जस्तो लाग्छ, किनभने जुन बेला त्यो विधेयक टेबल भयो त्यति बेला हामी एकदम नयाँ थियौँ, विरोधको सूचना राख्ने आफूलाई आउने सबै कुरा नै गरेर त्यो रोकिएको हो।
हो हुन्छ भने जो अन्त्यमा अन्तिम प्रश्न, अहिले जुन भिजिट भिसाको विषयमा यहाँहरूले संसदमा आफ्नो फरक मत राख्दै हुनुहुन्छ, त्यो कहिलेसम्म अब?
हेर्नुहोस्, यो मुद्दा जनताको मुद्दा हो, राजनीति भनेको सत्ता होइन होइन। हामीलाई धेरैजना पाएको राजनीतिकर्मीहरूले के हुन्छ, तपाईँहरूले राजनीति गर्न जान्नु भएन भन्नुहुन्छ होइन, यो मुद्दा हो, राजनीतिभन्दा माथि हो भनेर। सबैलाई म अनुरोध गर्न चाहन्छु, जनतालाई पनि अनुरोध गर्न चाहन्छु, जनताको मुद्दा नै राजनीतिक मुद्दा हो। त्यसलाई कसरी टेक केयर गर्ने, त्यसलाई कसरी सेटल गर्ने भन्ने नै भन्नुको लागि नै हामी सदनमा आएका हौँ होइन। यो पर्टिकुलर मुद्दा तपाईँले अहिले मात्र नसोचिदिनु। हाम्रा दाजुभाइहरू रसियन आर्मीमा गएका छन्, मान्छे मारिया छन्, अङ्गभङ्ग भएर रेस्क्यु गर्न नसकेर, यो त कस्तो सोच्दाखेरि पनि दुःख लाग्दो छ। हाम्रा श्रमिकहरू दिदीबहिनी दाजुभाइहरू खाडी मुलुकमा अड्क्या छन् होइन, डोमेस्टिक वर्क भएर गएका छन्, केही त्यो प्रोटेक्सन छैन। पढे लेखेको मान्छेहरू साइबर स्क्याममा परेका छन्, त्यो सेल चलाउनमा कोटा मिट भएन भने कुटाइ पिटाइ करेन्टसम्म लगाइदिन्छ भन्ने खबर आएको छ। यो टेक केयर नगरेसम्म त यो भिजिट भिसा मात्रै नभनिदिनु होला। यो जनताले किन आफ्नो देशमा चाहिँ नि, मैले अब 1 करोड लाएर अमेरिका गएको छ नि, 1 करोडले नेपालमा त केही गर्न सकिन्थ्यो होला भन्ने सोच किन नआएको? त्यसैले यो भिजिट भिसा मात्र होइन, यसको ठुलो छ, यो ठुलो करप्सन ऱ्याकेट पनि हो, त्यसलाई पनि तोड्नु छ। र साथसाथै यो जुन रोजगारको एकदम ठुलो प्रेसिङ प्रब्लम छ नि, यो त सबैसँग जोडिएको छ क्या, त्यसलाई नै टेक केयर गर्न हामी आएको हो, यसलाई त छोड्ने कुरै आउँदैन।
प्रमुख प्रतिपक्षी दलले छोडिसक्यो फेरि भनेपछि त अब
त्यो उहाँहरूको कुरा हो, उहाँहरूले निर्णय गरोस्। तर राष्ट्र स्वतन्त्र पार्टीको आज स्थापना दिवस पनि हो। हामी जन्मिएको नै है, हामी जन्मिएको नै हामीलाई चित्त बुझेन। हामी लङ टर्म राजनीति गरेर मुभमेन्टबाट आएको मान्छेहरू होइन। हामीलाई पढ, राम्ररी पढ, राम्रो अङ्क ल्याऊ भनेर त्यही शिक्षा दीक्षाबाट आएका मान्छेहरू हौँ। हामीले गर्ने भनेको जनताको मुद्दा स्थापित गरेर त्यसको समाधान खोज्ने हो है।
हस्, धन्यवाद, thank you.
दूरगामी परिवर्तनहरू गर्ने भएको हुनाले।
84 भनेको 84मा त्यो एउटा मतपत्रमा सानो धर्सो लगाएर चिन्ह लगाएर ठुला ठुला युगान्तकारी चिरस्थायी परिवर्तनहरू गर्ने सामर्थ्य अब नेपाली जनताले राखिसकेका छन्। त्यो माध्यम भनेको अब राष्ट्रिय स्वतन्त्र पार्टी नै हो। 48मा नेपाली जनताले काङ्ग्रेसलाई मौका दिए, 51मा एमालेलाई दिए, 64मा माओवादीलाई दिए, अब 84 रासोपाकै हुनेछ। त्यसैले यसमा तपाईँहरू लाग्नुहोला। हाम्रो साङ्गठनिक विस्तार मजाले चलेको छ। हामीहरू सबै दौडिरहेको तपाईँहरूले देख्नु भएको छ। कुनै नेतालाई भ्याइ नभ्याइ छ, दौडेका छौँ। म आफै चाहिँ बेलायत गएँ 3 दिनको लागि, अस्ति एक दिनको लागि मुम्बई पुगेँ। स्याङ्जादेखि इलाम, रौतहटदेखि चाहिँ तनहुँ, चाहिँ कास्की सारा दौडेको दौडै छौँ हामीले। एउटा नयाँ उत्साह मैले पाएको छु। फोहोर रविजीलाई अप्ठ्यारो पारेकै।